शान्ति। आज छ 2081 असाढ 16 गते आइतबारको अव्यक्त महावाणी रिभाइज 30/3/2000 को। आज विशेष गरेर बापदादाले बताउनु भएको छ, मनलाई दुरुस्त राख्नको लागि, मनलाई स्वस्थ राख्नको लागि बीच बीचमा समय निकालेर कसरी हामीले एक्सर्साइज गर्ने त्यसको बारेमा बताउनु भएको छ। मनलाई दुरुस्त राख्नको लागि बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि मनलाई दुरुस्त राख्नको लागि बीच बीचमा 5 सेकेन्ड निकालेर भए पनि मनको एक्सर्साइज गर, मनको एक्सर्साइज गर। आज दूरदेशी बाप दादा आफ्ना साकार दुनियाँका भिन्न भिन्न देशवासी बच्चाहरूसँग मिल्न आउनु भएको छ। बाप दादाले भिन्न भिन्न देशवासीहरूलाई एउटै देशवासी देखिरहनु भएको छ। भले बाबा मिलनको लागि, बाबासँग मिल्नको लागि जस्तो कुनै पनि ठाउँबाट, कुनै पनि देशबाट आएका बच्चाहरू किन नहुन्, तर बाबाले अनेक ठाउँबाट आएका, अनेक देशबाट आएका बच्चाहरूलाई पनि कुन देशको देख्नुहुन्छ रे? एउटै देश। अर्थात् भले अहिले यो शरीर धारण गरेर सबै ठाउँबाट पाठ बजाउने सबै देशका आएका किन नहुन्, तर आत्मा त एउटै देश परमधामबाट नै आएको हो। जो जहाँबाट आएका भए पनि तर सबैभन्दा पहिला सबै एउटै देशबाट आएका हौ। आफ्नो अनादि देश याद छ नि? बाबाले सोध्नुभयो, आफ्नो अनादि देश याद छ नि? त्यो देश प्यारो लाग्छ नि? आफ्नो देश सबैलाई के हुन्छ? प्यारो लाग्छ। त बाबाले भन्छ, तिमी सबै एउटै देशबाट आएका हौ, परमधामबाट, त्यसकारण आफ्नो घर, आफ्नो देश तिमीलाई पनि के लाग्छ? प्यारो लाग्छ नि। बाबाको साथसाथै आफ्नो अनादि देश पनि धेरै प्यारो लाग्छ नि। बाप दादाले आज सबै बच्चाहरूका 5 स्वरूप देखिरहनु भएको छ। जान्दछौ 5 स्वरूप कुन चाहिँ हुन्? आज विशेष गरेर बाबाले बच्चाहरूको 5 स्वरूपलाई के गर्नुभयो? देख्नुभयो। 5 स्वरूप त तिमीलाई याद छ नि, कुन कुन हो भनेर सोध्नुभयो। कुन हो हजुर? अनादि स्वरूप, आदि स्वरूप, मध्य स्वरूप अनि ब्राह्मण स्वरूप, लास्ट फरिस्ता स्वरूप। अच्छा, मध्यको कुन चाहिँ हो फेरि स्वरूप? मध्य स्वरूप त भनिँदैन, मध्यमा पनि कुन स्वरूप? पूज्य स्वरूप। बाप दादाले आज सबै बच्चाहरूका 5 स्वरूप देखिरहनु भएको छ। जान्दछौ 5 स्वरूप कुन चाहिँ हुन्? जान्दछौ नि? पञ्चमुखी ब्रह्माको पनि पूजन हुन्छ। त्यसैले बाप दादाले सबै बच्चाहरूका 5 स्वरूप देखिरहनु भएको छ। पहिलो अनादि स्वरूप अर्थात् ज्योतिबिन्दु स्वरूप। हामी घरमा सबै हामी आत्मा कुन स्वरूपमा हुन्छौँ? ज्योतिबिन्दु स्वरूपमा। याद छ नि आफ्नो स्वरूप, बिर्सन त बिर्सिँदैनौ। बाबाले भन्नुभयो के गर्दैनौ रे? के गर्दैनौ? आफ्नो ज्योतिबिन्दु स्वरूपलाई बिर्सिन त बिर्सिँदैनौ। दोस्रो हो आदि देवता स्वरूप। पुग्यौ देवता स्वरूपमा। आदि स्वरूप भन्ने बित्तिकै बिन्दु रूप, ज्योतिर्बिन्दु स्वरूपलाई पनि सम्झ्यौ, त्यो स्वरूपमा पनि आयो। त बाबाले फेरि सोध्नुभयो दोस्रो तिम्रो हो देवता स्वरूप अर्थात् आदि स्वरूप भनेको देवता स्वरूप। पुग्यो? देवता स्वरूपमा पुग्नुभयो? पुग्यो। तेस्रो मध्यमा पूज्य स्वरूप, त्यो पनि याद छ नि? तिमीहरू सबैको पूजा हुन्छ कि भारतवासीको मात्र हुन्छ? बाबाले भन्नुभयो फेरि, किनकि बाबाको सम्मुख त देश विदेश सबै ठाउँका बच्चाहरू छन्। बाबाले भन्छ केवल यो भारतवासीको मात्र स्वरूप त होइन, यो त चाहे देशको होस् चाहे विदेशको सबै बच्चाहरूको हो। तिमीहरूको पूजा हुन्छ। कुमारहरूले सुनाऊ, तिमीहरूको पूजा हुन्छ। त्यसैले तेस्रो हो पूज्य स्वरूप, चौथो हो सङ्गम युगी ब्राह्मण स्वरूप र लास्टमा छ फरिस्ता स्वरूप। पाँचवटै रूप याद आयो? बाबाले फेरि सोध्नुभयो, पाँचवटै रूप याद आयो? राम्रो। एक सेकेन्डमा यी पाँचवटै रूपहरूमा आफूलाई अनुभव गर्न सक्छौ? 1, 2, 3, 4, 5 यसरी गर्न सक्छौ? यी पाँचवटै स्वरूप कति प्रिय छन्। जब चाह्यो जुनसुकै रूपमा पनि स्थित हुन चाह्यो, सोच्यो अनि अनुभव गर्यो। यही रुहानी मनको एक्सर्साइज हो। आजकल सबैले गर्छन्, एक्सर्साइज गर्छन् नि। जसरी आदिमा पनि तिम्रो दुनियाँमा अर्थात् सतयुगमा चल्दा फिर्दा स्वाभाविक रूपमा एक्सर्साइज हुन्थ्यो। उभिएर 1 2 3 भन्ने आवश्यकता हुँदैन, भन्ने एक्सर्साइज हुँदै होइन। अहिले अन्त्यमा पनि बाप दादाले मनको एक्सर्साइज गराउनुहुन्छ। जसरी स्थूल एक्सर्साइजबाट तन, अहिले सबैलाई भन्छ नि स्वस्थ रहनु छ, निरोगी बन्नु छ भने शरीरको पनि के गर्नु पर्यो रे? एक्सर्साइज गर्नु पर्यो। त्यसकारण बिहान बिहानै उठेर मर्निङ वाक गर्ने अनि शरीरलाई चलाउने, एक्सर्साइज गर्ने, कोही रनिङ गर्ने, दौडिने त के को लागि? त्यो स्थूल शरीर स्वस्थ होस्, तन्दुरुस्त होस्। जसरी स्थूल एक्सर्साइजबाट तन तन्दुरुस्त हुन्छ नि, त्यसै गरी हिँड्दा डुल्दा यी मनको एक्सर्साइज पनि गरिराख। तन स्वस्थ गराउनको लागि त ध्यान दिन्छौ, चाहे त्यो खानेकुरामा होस्, चाहे त्यो एक्सर्साइजमा होस्। त्यसै गरी मनलाई पनि के गराउनु पर्यो? मनलाई पनि स्वस्थ बनाउनु पर्यो, निरोगी बनाउनु पर्यो। मन दुरुस्त हुनको लागि मनलाई पनि एक्सर्साइज गराउनु पर्यो। 5 सेकेन्ड त जहिले पनि निकाल्न सक्छौ कि सक्दैनौ? त्यो शारीरिक एक्सर्साइज गर्नको लागि आधा घन्टा, 45 मिनट, 1 घन्टा निकाल्न पर्यो भने यो मनलाई स्वस्थ बनाउनको लागि, मनको एक्सर्साइजको लागि भन्छ धेरै समय तिमीलाई मिल्दैन, केही समय निकालेर 5 सेकेन्ड निकालेर यति एक्सर्साइज त गर्न सक्छौ, मनलाई चलाउन त सक्छौ। 5 सेकेन्ड त जहिले पनि निकाल्न सक्छौ कि सक्दैनौ? कोही यस्तो बिजी छ जसले 5 सेकेन्ड पनि निकाल्न सक्दैन? बाबाले सोध्नुभयो फेरि, कोही म यति बिजी छु, मैले यो एक्सर्साइज गर्नै सक्दैन भन्ने कोही त छैन? कोही भए हात उठाऊ। यति बिजी छौ कि ताकि 5 सेकेन्ड पनि तिमीले निकाल्न सक्दैनौ भने बाबाले भन्यो के गर रे? हात उठाऊ। के गर्ने, समय मिल्दैन यसो त भन्दैनौ नि, समय मिल्छ। त्यसो भए यो एक्सर्साइज बीच बीचमा गर। कुनै पनि कार्यमा हुँदा 5 सेकेन्डको यो मनको एक्सर्साइज गर, तब मन सदैव दुरुस्त हुन्छ, ठिक हुन्छ। बाप दादाले त भन्नुहुन्छ हर घन्टामा यो 5 सेकेन्डको एक्सर्साइज गर। प्रत्येक घन्टामा 5 सेकेन्ड भनेको त्यो कसैलाई देखाउन पनि परेन। जसरी जहाँ जुनसुकै स्थितिमा भए पनि त्यो अभ्यास त हामीले के गर्न सक्यो? गर्न सक्यो। हुन सक्छ, हुन सक्छ, सक्छ। हेर, सबैले भनिरहेका छन् हुन सक्छ, याद राख्नु। फेरि सबैले हुन्छ हुन सक्छ भनेपछि बाबाले भन्नुभयो के गर्नु रे? हुन सक्छ त भन्यो, तर याद राख्नु प्रत्येक घन्टामा 5 सेकेन्ड निकालेर यो एक्सर्साइज चाहिँ अवश्य गर्नु।
के गर्ने, मन टिक्दैन, मनलाई मन बनाइदिन्छौ। फेरि यो नभन्नु के गर्ने, एक्सर्साइज गर्न त खोजेको तर मन नै टिक्दैन, मन नै एकाग्र हुँदैन, यो नभन। मनलाई मन बनाऊ, मनलाई मण होइन। बाबाले भन्छ मण भनेको भारी गरुङ्गो छ, मनलाई मन बनाइदिन्छौ। तौल गर्छन् नि, पहिला जमानामा पाउ, सेर अनि मण हुन्थ्यो, आजकल परिवर्तन भएको छ। मनलाई बोझिलो मन बनाइदिन्छन्। यो एक्सर्साइज गरिरह्यो भने बिल्कुल लाइट हुन्छौ। मन गरुङ्गो छ, मन भारी छ भने पनि यो 5 सेकेन्डको ड्रिल, 5 सेकेन्डको एक्सर्साइज गर्यो भने तिम्रो मन पनि के हुन्छ? हल्का हुन्छ। मन बोझिल, मन भारी हुँदैन। अहिलेको समयमा कोही धेरै मोटायो, शरीरको वेट बढ्यो, शरीर गरुङ्गो भयो, उठ्न बस्न गाह्रो भयो भने के गर्छ? एक्सर्साइज गरेर शरीरलाई घटाउँछ, शरीरलाई पनि लाइट अर्थात् हल्का बनाउँछ। त्यसै गरी बाबाले भन्नुभयो मनलाई पनि भारी नबनाऊ, मनलाई पनि बोझिल नबनाऊ, मनको पनि एक्सर्साइज गर, लाइट अर्थात् हल्का बनाऊ। अभ्यास हुनेछ। ब्राह्मण शब्द याद आएमा ब्राह्मण जीवनको अनुभवमा आओ। फरिस्ता शब्द भन्दा पनि, फरिस्ता शब्द उच्चारण गर्दा पनि बाबाले भन्नुभयो फरिस्ता बन। मुस्किल छ? छ। बाबाले फेरि क्वेसन गर्नुभयो, छैन। कुमारहरूले भन अलिकति मुस्किल छ। तिमीहरू फरिस्ता हौ कि होइनौ? तिमीहरू नै हौ कि अरू छन्? फरिस्ता बन्ने त अरू छन्, हामी त होइन, यो त भन्दैनौ। कति पटक फरिस्ता बनेका छौ? अनगिनत पटक बनेका छौ, तिमी नै बनेका हौ। अच्छा, अनगिन्ती पटक भएको कुरालाई रिपिट गर्न मुस्किल हुन्छ, कहिलेकाहीँ हुन्छ। अब यो अभ्यास गर्नु, कुनै नयाँ गर्दा मुस्किल लाग्न सक्छ, तर धेरै पटक त्यो हामीले गरिरहेका छौँ भने फेरि त्यो के हुँदैन, अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन। जहाँ भए पनि 5 सेकेन्ड मनलाई घुमाऊ अनि चक्कर लगाऊ। चक्कर लगाउन त आउँछ नि, शरीर घुमाउन त सबैलाई आउँछ। त्यसै गरी बाबाले भन्छ मनलाई पनि घुमाऊ, मनलाई पनि चक्कर लगाऊ, यो त आउँछ नि। टिचरहरू ठिक छ, ठिक छ नि, राउन्ड लगाउन आउँछ हैन, बस राउन्ड लगाऊ फेरि कर्ममा लाग। हर घन्टा राउन्ड लगायो फेरि काममा लाग्यो, किनकि कामलाई त छोड्न सक्दैनौ नि, ड्युटी त गर्नु नै छ। किनकि संसारमा भएपछि कर्मलाई छोड्न त सक्दैनौ, तिमी कर्म सन्यासी पनि होइनौ, कर्म योगी हौ। त जसरी जब तिमीलाई फुर्सद मिल्छ केही सेकेन्ड निकालेर यो राउन्ड लगाऊ, अभ्यास गर, अनि फेरि आफ्नो कार्यमा लागिहाल। ड्युटी त गर्नु नै छ, तर 5 सेकेन्ड मिनट पनि होइन। ड्युटी त गर, ड्युटी छोड बाबाले भन्छ, कार्य छोड भन्नुहुन्न, आफ्नो धन्दाधोरी छोड भन्नुहुन्न, तर मिनट पनि होइन, कति सेकेन्डको कुरा छ। सेकेन्ड यति समय निकाल्न सक्दैनन्, निक्लन सक्छ, युएनको अफिसमा निस्किन सक्छ। मास्टर सर्वशक्तिमान हौ, त्यसो भए मास्टर सर्वशक्तिमानले के गर्न सक्दैन? तिम्रो टाइटल त हो म मास्टर सर्वशक्तिमान हुँ भनेर भन्छौ भने जसमा सबै शक्ति छ उसले के गर्न सक्दैन? बाप दादालाई एउटा कुरामा बच्चाहरूलाई देखेर मिठो मिठो हाँसो लाग्छ। एउटा कुरा देखेर बच्चाहरूको बाबालाई पनि कस्तो हाँसो लाग्छ रे? मिठो मिठो हाँसो लाग्छ। कुन कुरामा होला? कुन कुरामा? बाबाले फेरि सोध्नुभयो, हाँसो त लाग्यो, मिठो हाँसो, त्यो पनि कसैलाई हुन्छ एकदमै। बाबाले हुन्छ हाँसो लाग्यो, त्यो पनि मिठो हाँसो, कुन कुरामा होला? हजुर, मेहनत गरेको देखेर। अरू हाँसो त बाबालाई लाग्यो बच्चाहरूको कुरालाई देखेर, तर भन्छ कुन कुरामा? च्यालेन्ज गर्छन्, पर्चा छपाउँछन्, भाषण गर्छन्, कोर्स गराउँछन्, के गराउँछन्? हामीले विश्वलाई परिवर्तन गर्नेछौँ, यो त सबैले भन्छौ होइन कि भन्दैनौ? ज्ञान पनि कसैलाई भर्खर नयाँ देख्यो भने एउटा न दुईटा कुरा त उसलाई सुनाइहाल्छौँ। बाबाले भन्नुहुन्छ भाषण पनि गरिहाल्छौ।
कोर्स पनि गराइहाल्छौ। तर बाबाले भन्नुभयो कि भन्दैनौ, सबैले भन्छौ कि केवल भाषण गर्नेले मात्र भन्छन्। यसरी एकातिर भन्छौ विश्वलाई परिवर्तन गर्नेछौँ, मास्टर सर्वशक्तिवान हौ, अनि अर्कोतिर आफ्नो मनलाई मेरो मन भन्छौ, मालिक हौ मनको, मास्टर सर्वशक्तिमान हौ, तैपनि भन्छौ मुस्किल छ। विश्वलाई परिवर्तन गर्ने च्यालेन्ज चाहिँ गर्ने, अनि आफ्नो मनलाई परिवर्तन गर्न चाहिँ नसक्ने। बाबाले भन्नुभयो मुस्किल भन्छौ, त्यसैले हाँसो लाग्दैन त। बाबाले भन्छ त्यसैले हाँसो लाग्दैन त, म मास्टर सर्वशक्तिवान हुँ भन्ने, विश्व परिवर्तन गर्नेवाला हुँ भन्नेले आफ्नै मनलाई परिवर्तन गर्न सक्दैन भने बाबाले भन्नुभयो के हाँसो लाग्दैन त? लाग्छ नि हाँसो। के गर्छ रे? लाग्छ नि हाँसो। जुन समय सोध्छौ मनले मान्दैन, त्यति बेला आफै माथि मुस्कुराउनु। के गर्ने, मेरो मनले मानेन नि, मेरो मनले यस्तो भन्यो नि, त्यति बेला अरूमाथि हाँस्ने होइन, के गर रे? आफैलाई हेरेर हाँस, आफैमाथि मुस्कुराउनु। मनमा कुनै पनि कुरा आउँदा त्यति बेला बाप दादाले देख्नुहुन्छ, तीन लकिर लाग्छ। भनिएको छ, एक पानी माथिको लकिर, पानीमाथि लकिर देखेका छौ। लकिर भनेको जस्तो रेखा खिच्नु, धर्का तान्नु, त पानीमाथि रेखा देखेका छौ, लकिर खिचेको देखेका छौ? खिचिन्छ? पानीमाथि कहिले विचार गर्नुभएको छ? पानीमाथि हातले यसो खिच्नु अलिकति रेखा परे जस्तो हुन्छ, जसै हामीले तान्दै गयो त्यो माथितिरबाट मेटिँदै जान्छ, त्यो पर्दैन। केही सेकेन्डको लागि थोरै देखिन्छ तर उति बेलै हराउँछ। लकिर लगाएमा त्यति बेला मेटिन्छ। लकिर लगाउँछौ नि, त्यस्तै दोस्रो छ कुनै पनि कागज वा स्लेटमा कहीँ पनि लकिर लगाउनु, र सबैभन्दा ठुलो लकिर हो पत्थर माथिको लकिर। तिनटा लकिर, तिनटा रेखा। बाबाले भन्नु पानीमाथि खिचेको रेखा तुरुन्तै के भयो? मेटियो। कागजमाथि कोरेको, कपीमाथि कोरेको, स्लेटमाथि कोरेको, त्यसलाई मेटाउन फेरि पनि केही न केही समय त लाग्छ, तर ढुङ्गामाथि कोरेको रेखा त्यसलाई मेटाउन, त्यो लकिरलाई मेटाउन फेरि के गर्छ? मेहनत धेरै लाग्छ। पत्थरको लकिर धेरै मुस्किलले मेटिन्छ। बाप दादाले देख्नुहुन्छ कैयौँ पटक बच्चाहरूले आफ्नो मनमा पत्थरको लकिर जस्तै पक्का लकिर लगाइदिन्छन्, जुन मेटाउन त मेटाउँछन् तर मेटिँदैन। मनमा यति अमिट छाप बनाएर राख्छन् केही केही कुरालाई बाबुले चाहिँ मेटाउने कोसिस पनि गर्छन् तर के हुँदैन, त्यो मेटिन सक्दैन। यस्तो लकिर राम्रो लाग्छ? लाग्छ? लाग्दैन। कैयौँ पटक प्रतिज्ञा पनि गर्छौ अबदेखि बाबासँग, बाबा आज जे भयो भयो, अबदेखि मैले यो गर्ने छैन, अबदेखि गर्दिन, अबदेखि हुँदैन। तर फेरि पनि परवश हुन पुग्छौ। गर्दिन भन्यो, बाबासँग वायदा गर्यो अनि फेरि परवश भयो, अनि फेरि त्यही कार्य चालु, फेरि परवश हुन पुग्छौ। त्यसैले बाप दादालाई बच्चाहरूमाथि घृणा आउँदैन, के लाग्छ? दया लाग्छ। बिचरा के हो, परवश छ, घृणा होइन। बाबाले कहिले बच्चाहरूलाई घृणा गर्नुहुन्न, दया गर्नुहुन्छ। दया लाग्छ, परवश हुन्छौ, परवशमाथि दया लाग्छ नि। जब बाप दादाले यस्तो रहम भावले बच्चाहरूलाई देख्नुहुन्छ त्यति बेला ड्रामाको पर्दामा के आउँछ? कहिलेसम्म? यसको उत्तर तिमीहरूले देऊ। कहिलेसम्म? यसको उत्तर बाबा भन्छ तिमी बच्चाहरूले देऊ। कहिलेसम्म? कुमारहरूले दिन सक्छौ? कहिलेसम्म यो समाप्त हुनेछ? धेरै प्लान बनाउँछौ नि कुमारहरूले, त्यसो भए कहिलेसम्म बताउन सक्छौ? आखिर यो पनि कहिलेसम्म भन। जवाब आउँछ कहिलेसम्म? दादीहरूले सुनाऊ, जबसम्म सङ्गम युग छ तबसम्म अलिअलि रहन्छ। दादीहरूले भन्नुभयो जबसम्म सङ्गम युग हुन्छ केही न केही त अलिअलि त रहन्छ, तर सङ्गम युग पनि कहिलेसम्म? जब फरिस्ता बन्छौ त्यो पनि कहिलेसम्म? बाबाले नै बताउनुहोस्। कहिलेसम्म हामी यो बन्ने, कहिलेसम्म हुने, कहिलेसम्म परवशको अवस्थालाई कायम राख्ने, त बाबाले जब सोध्नुभयो, बाबाले नै बताउनुहोस् भनेर भनेपछि फरिस्ता बन्ने तिमीहरू हो कि बाबा? फरिस्ता तिमीलाई बन्नु छ कि बाबालाई बन्नु छ? अनि फेरि बाबाले नै बताउनु कहिलेसम्म हुन्छ? त बाबाले भन्नुभयो म फरिस्ता बन्ने त होइन, यतिसम्म म भइहाल्छु भनेर मैले समय दिउँ, समय फिक्स गरौँ, बन्नु तिमीलाई छ भने टाइम पनि त के गर्नु पर्यो, तिमीले नै भन्नु पर्यो। यसको जवाब सोच्नु। बाबाले त भन्नुहुन्छ अब तयार छौ, आधा माला तयार भएकोमा पनि हात उठाएनौ। बाप दादाले सदैव बच्चाहरूलाई सम्पन्न रूपमा देख्न चाहनुहुन्छ। तिमीले भन्छौ नै बाबा नै मेरो संसार हुनुहुन्छ, यो त सबैले भन्छौ नि, अर्को कुनै पनि संसार छ र? बाबा नै मेरो संसार हुनुहुन्छ भनेर सबैले भन्छौ, फेरि तिम्रो लागि अलग्गै संसार त कसैको पनि छैन। बाबा नै संसार हुनुहुन्छ भने संसारको बाहिर अरू के छ? केवल संस्कार परिवर्तन गर्ने कुरा छ। ब्राह्मणहरूको जीवनमा धेरै जस्तो विघ्न रूप बन्छ। ब्राह्मणहरूको जीवनमा धेरै जसो विघ्न रूप बन्ने भनेकै के हो? के होला? थाहा छैन। ब्राह्मण त बनियो, तर जसरी ब्राह्मण बनिसकेपछि हाम्रो लक्ष्य भनेकै सङ्गमयुगी ब्राह्मण पछि लास्ट भनेको हाम्रो के हो? फरिस्ता स्वरूप। अनि फरिस्ता स्वरूप बनिसकेपछि अनि बल्ल देवता स्वरूप हो। तर सङ्गम युगमा नै यो विघ्न पर्ने गर्छ, फरिस्ता बन्नै दिँदैन। फरिस्ता भनेको हल्का, जो जहिले पनि हल्का हुन्छ, लाइट हुन्छ, ऊ हो फरिस्ता। अब जस्तो सधैँभरि मन बोझिल छ, मन भारी छ, उड्न चाह्यो उड्नै सक्दैन, सधैँभरि गरुङ्गो छ भने कहिले बन्ने फरिस्ता? त्यसकारण सङ्गम युगमा बाबा भन्छ धेरै जस्तो विघ्न रूप बन्छ नै देह अभिमान, विघ्न रूप बन्छ नै संस्कार। बाबाले चाहिँ यहाँ टक्राव भनेकै के छ? संस्कारको। उसले भन्छ ऊ ठिक छैन, एउटाले अर्कोको दोष देखाइरहेको हुन्छ, अर्कोले अर्कोको दोष। तर बाबाले भन्छ कोही पनि आज संसारमा कोही दोषी छैन, हरेकलाई जुन रोल मिलेको छ त्यो रोल बजाउन हरेक के छ? बाध्य छ। अब कसैको रोललाई देखेर म दुखी किन हुने? किनकि त्यसलाई पनि मैले के गर्न सक्नु पर्यो? स्वीकार गर्न सक्नु पर्यो नि। यही त हो ड्रामाको राज। बाबाले भन्छ जो ड्रामाको पटरीमा सही तरिकाले चल्छ नि उसलाई कहिले कुनै सङ्कल्प विकल्प चल्दैन। तर ड्रामाको पटरालाई छोड्यो अनि के भयो? यसले किन यसो गर्यो, त्यसले किन त्यसो गर्यो, यसले मलाई यस्तो किन भन्छ, त्यसले मलाई त्यस्तो किन भन्छ। त बाबाले भन्छ यही नै फेरि विघ्न रूप बन्छ, जसले हल्का हुन दिँदैन, फरिस्ता बन्न दिँदैन। ब्राह्मणहरूको जीवनमा धेरै जसो विघ्न रूप बन्छ संस्कार, चाहे आफ्नो संस्कार चाहे अरूको संस्कार। ज्ञान सबैमा छ, ज्ञानको कमी छ? बाबाले चाहिँ ज्ञान सुनाऊ भन्यो भने त भर्खरै 7 दिन कोर्स गरेको बच्चाले पनि बसेर अरूलाई नयाँ आउनेलाई के गरिदिन सक्छ? सुनाइदिन सक्छ। ज्ञान सबैमा छ, शक्तिहरू पनि सबैमा छन्, तर कारण के हुन्छ? जुन शक्ति जुन समयमा कार्यमा लगाउनु पर्ने हो त्यति बेला इमर्ज हुनुको सट्टा एकछिनपछि बल्ल इमर्ज हुन्छ। पछाडि सोध्छौ त्यसो नभनेर यसो भनेको भए धेरै राम्रो हुने थियो। यो त भनिहाले, यस्तो भन्नुपर्ने ठाउँमा यस्तो भनेको भए धेरै राम्रो हुन्थ्यो, यो गर्नुको सट्टा यो गरेको भए धेरै राम्रो हुने थियो। तर जुन समयमा पास हुनुपर्ने थियो त्यो समय त बितिसक्छ नि। त्यसो त तिमीहरू सबैले आफूमा भएका शक्तिहरूको विषयमा सोची पनि रहन्छौ। सहन शक्ति यो हो, निर्णय शक्ति यो हो, यसरी प्रयोग गर्नुपर्छ। केवल थोरै समयको अन्तर पर्न जान्छ अनि अर्को कुरा के हुन्छ? ठिकै छ, एकपटक समयमा शक्तिमा कार्य नआए पनि पछि महसुस पनि गर्यौ, यो नगरेर यो गर्नुपर्ने थियो, पछि समझमा आउँछ। तर त्यस गल्तीलाई एकपटक अनुभव गरेपछि अगाडिको लागि अनुभवी बनेर त्यसलाई राम्रोसँग महसुस गर, जुन फेरि त्यस्तो नहोस्।
यो नगरेको भए यस्तो हुने थिएन, यस्तोको ठाउँमा यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने तिमीलाई त्यो भयो भने महसुस गर अनि फेरि त्यो कार्यलाई अर्को पटक हुन नदेऊ। फेरि पनि प्रोग्रेस हुन सक्छ। त्यति बेला समझमा आउँछ यो गलत हो, यो सही हो, तर त्यही गल्ती फेरि नहोस्। त्यसको लागि आफैले राम्रोसँग महसुस गर्नु। यसमा पनि यति पुरा प्रतिशत पास हुँदैनन्। यदि महसुस गर्नु छ भने कसरी गर? दिलदेखि गर। जसले महसुस गर्छ नि, केही भइहाल्यो भने पनि महसुसताको शक्तिले उसलाई परिवर्तन गर्ने के दिन्छ? ताकत दिन्छ। तर गल्ती पनि गर्ने के भइरहेको छ यहाँ? चिटच्याट, पहिलो दोस्रो तेस्रो सोफामा चिटच्याट। अहिले सुन्नु, एकछिन पछि बसेर चिटच्याट गर्नुहोला। बाबाले भन्नुभयो जसले महसुस गर्छ, महसुस भनेको उसले परिवर्तन गर्न सक्छ, तर जसले गल्ती गर्छ अनि फेरि तर्क दिन्छ, मैले गरेको होइन, मबाट भएको होइन भन्छ भने उसलाई महसुसता छैन भने उसको त्यो कमजोरी कहिले पनि खतम हुँदैन। महसुसताको शक्तिले नै त्यो कमजोरीलाई खतम गर्न सक्छ। त्यसकारण बाबाले भन्नुभयो यदि महसुस भयो भने त केही प्रतिशत तिमी परिवर्तन हुन सक्छौ। यसमा पनि यति पुरा प्रतिशत पास हुँदैनन्। माया धेरै चतुर छ, उही कुरा हुन्छ। मानौ तिमीमा सहन शक्तिको कमी छ, त्यस्तै कुरा जसमा तिमीले सहन शक्ति प्रयोग गर्नु छ। एक पटक तिमीले महसुस गरिसक्यौ तर मायाले के गर्छ? अर्को पटक अलिकति रूप परिवर्तन गरेर आउँछ। अहिले यो कमजोरी ममा भयो, यो कारणले यस्तो भयो भन्ने तिमीले महसुस त गर्यौ, तर माया फेरि त्यही रूपमा आउँदैन। के गर्छ अरे? अलिकति रूपलाई चेन्ज गरेर फेरि आउँछ। उही हुन्छ उही कुरा, तर उस्तै आजकलको जमाना जस्तै आजकलको जमानामा चिज उही पुरानो हुन्छ, तर पलिस यस्तो गरिदिन्छन् जुन नयाँ भन्दा पनि नयाँ देखिन्छ। पुरानोलाई माथिबाट डेन्टिङ पेन्टिङ गरिदियो, पलिस गरिदियो भने फेरि त्यो एकदमै नयाँ लाग्छ। त्यस्तै भन्छ माया पनि एउटा रूपबाट त मर्ज भयो, तर अर्को रूप लिएर आउँछ, यसरी लाग्छ कि यो त एकदमै नयाँ रूप हो। त्यस्तै मायाले पनि यस्तो पलिस गरेर आउँछ जुन कुराको रहस्य उही हुन्छ। मानौ तिमीमा ईर्ष्या आयो, ईर्ष्या पनि भिन्न भिन्नको रूपको हुन्छ, एक रूपको होइन। बीज ईर्ष्याको नै हुन्छ तर अर्कै रूपमा आउँछ, त्यही रूपमा आउँदैन। कति पटक सोच्छौ यो कुरा पहिला त यस्तो थियो नि, यो त कुरै अर्को भयो नि, पहिला त यस्तो थिएन, पहिला यस्तो रूपमा आयो, त्यसलाई मैले महसुस गरेँ, अहिले त रूपै फेरि अलग्गै भएर आयो नि, तर बीज त उही हुन्छ, केवल रूप परिवर्तन हुन्छ। यसको लागि कुन चाहिँ शक्ति आवश्यक छ? परख गर्ने शक्ति। यसको लागि बाप दादाले पहिला पनि भन्नुभएको छ, दुई कुराको अटेन्सन राख। एक, सच्चा दिल, सच्चाई मनमा नराख। मनमा राख्नाले बेलुनको हावा भरिन्छ, आखिर के हुन्छ? कुनै पनि कुरा भन्छ स्वच्छ दिल, सफा दिल, मनलाई हल्का बनाऊ, कुनै पनि कुरा मनमा नभर, मनलाई बोझिल नबनाऊ। यदि बेलुनमा हावा भरियो भने जति क्षमता छ त्यतिसम्म भरे त ठिकै हुन्छ, क्षमताभन्दा बढी भर्ने प्रयास गर्यो भने त्यो के हुन्छ? फुट्छ। त्यसकारण फुट्छ नि, त्यसैले दिल सच्चा राख। ठिक छ, आत्माहरूको अगाडि थाहा छैन मलाई कुन दृष्टिले हेर्छन्, यसमा अलिकति सङ्कोच हुन्छ, अलिकति लाज लाग्छ, तर सच्चा दिलबाट महसुस गरेर बाप दादाको अगाडि राख। कसैको अगाडि आफ्नो कमजोरीको महसुस गर्न तिमीलाई गाह्रो लाग्छ, सङ्कोच लाग्छ, फेरि पनि बाबाले भन्नुहुन्छ आफ्नो कमी कमजोरी अरूको अगाडि भन्छौ भने त्यो एकदम छिटो खतम हुन्छ, तर लुकाउँछौ भने झन् धेरैभन्दा धेरै बढ्छ। तर ठिक छ, कसैको अगाडि भन्न सकेनौ भने बाबाको अगाडि त खुला रूपले भन, त्यसमा सङ्कोच नगर। महसुस गरेर बाप दादाको अगाडि राख। यस्तो होइन मैले बाप दादालाई भनिदिएँ यो गल्ती भयो, जसरी अर्डर चलाउँछन् यो मबाट यो गल्ती हुन गयो, त्यसरी होइन। महसुसताको शक्तिले, सच्चा दिलले, केवल दिमागबाट होइन तर दिलैबाट यदि बाप दादाको अगाडि महसुस गर्यो भने किचडा सबै खतम हुन्छ र अनि दिल पनि खाली हुन्छ। गल्ती भइहाल्यो, महसुस भएको छ, बाबाको अगाडि सच्चा दिलले राख्छौ भने अनि बल्ल तिम्रो दिल पनि के हुन्छ रे? खाली हुन्छ, हल्का हुन्छ। कुरा ठुलो हुँदैन, सानै हुन्छ। तर यदि तिम्रो दिलमा सानो सानो कुरा पनि जम्मा भयो भने, भइरह्यो भने त्यसले दिल भरिँदै जान्छ, खाली त रहँदैन नि। यदि दिल खाली भएन भने दिलाराम फेरि कहाँ बस्नुहुन्छ? कुरै कुराले तिमीले आफ्नो दिललाई भरेका छौ, यति पनि ठाउँै छैन। कसैको बारेमा भन्नु पर्यो भने 10 घन्टाको भाषण उसको बारेमा बताइदिन सक्छौ। सबैको बारेमा तिम्रो यति दिल भरिएको छ भने अब तिम्रो दिल खाली नै छैन, कुनै स्थानै छैन, ठाउँै छैन भने अब दिलारामलाई कुन दिलमा राख्ने? फेरि अलग्गै कहीँबाट अर्को दिल ल्याएर बाबालाई ल बाबा यो त मेरो दिल एकदम भरिएको छ, यो खाली हुन त सक्दैन, तपाईँ चाहिँ यो चाहिँ दिलमा आएर बस्नु भनेर भन्न सकियो? मिलेन, किनकि दिल त एउटै छ। त त्यसैलाई खाली गर्नु पर्यो, त्यसैलाई सफा बनाउनु पर्यो, त्यसैलाई स्वच्छ बनाउनु पर्यो, अनि मात्रै दिलाराम आएर के गर्न सक्नुहुन्छ? बस्न सक्नुहुन्छ। अहिले यहाँ बस्दा पनि जसरी चाहे सोफामा बस्नुभएको छ, चाहे पटमा बस्नुभएको छ, आउँदाखेरि कुनै ठाउँमा यदि फोहोरो केही दाग लागेको छ भने आएर हेरेर त्यही दागमाथि बस्नुहुन्छ? कोही फोहोरोमाथि बस्नुहुन्न। त्यो फोहोरोलाई के गर्नुहुन्छ? साइड भएर बल्ल बस्नुहुन्छ। भने हामी बस्दा पनि फोहोरोमाथि हामी बस्न सक्दैनौँ भने अब सच्चा दिलवाला दिलाराम बाबा आएर यस्तो फोहोरो दिल जसको सबैको किचडा भरेर मनलाई भारी बनाएर बसेको छ भने त्यस्तो दिलमा बाबा कसरी आएर बस्ने? त्यसकारण बाबा बस्नलाई त कस्तो दिल चाहियो? स्वच्छ, सफा, खाली दिल चाहियो। खाली भएन भने दिलाराम कहाँ बस्नुहुन्छ? बस्ने ठाउँ त हुनु पर्यो नि। त्यसैले सच्चा दिलमा साहेब राजी, जो हुँ जस्तो हुँ बाबा हजुरको हुँ। बाप दादाले त जान्नु नै हुन्छ, नम्बरवार त हुनु नै छ। त्यसैले बाप दादाले त्यस नजरले तिमीलाई हेर्नुहुन्न, तर सच्चा दिल र अर्को भनेको थिए सदा बुद्धिको लाइन क्लियर होस्, लाइनमा गडबड नहोस्, लाइन का नकाटियोस्। बाप दादाले समयमा जुन एक्स्ट्रा शक्ति दिन चाहनुहुन्छ, आशीर्वाद दिन चाहनुहुन्छ, एक्स्ट्रा मद्दत दिन चाहनुहुन्छ, यदि अशान्ति छ भने त्यो मिल्न सक्दैन। बाबाले त सबै बच्चालाई दिन चाहनुहुन्छ, तर मनै अशान्त छ, मन नै बोझिल छ, मन नै भारी छ भने फेरि त्यो शक्तिको महसुस पनि उसले गर्न सक्दैन। लाइन क्लियर नै छैन, क्लिन छैन, काटिएको छ भने यो जुन प्राप्ति हुनुपर्छ त्यो हुँदैन। कति बच्चाहरूले भन्छन् भने नभने पनि सोच्छन्, कुनै कुनै आत्माहरूलाई धेरै सहयोग मिल्छ, ब्राह्मणहरूको पनि सहयोग मिल्छ, ठुला बडाको पनि सहयोग मिल्छ, बाप दादाको सहयोग पनि मिल्छ, तर हामीलाई चाहिँ कम किन मिल्छ? फल्नालाई चाहिँ खुब सहयोग मिल्छ सबैको, बाप दादाको पनि उसलाई सहयोग मिल्यो, ब्राह्मण परिवारको पनि सहयोग मिल्यो, सबैको सहयोग मिल्यो, तर मलाई किन मिल्दैन? तर मलाई कम किन मिल्छ? कारण के हो? कसैको सहयोग नपाउनु, कसैको साथ नपाउनु, यो कारण के हो? बाबा त दाता हुनुहुन्छ, सागर हुनुहुन्छ, जति जसले लिन चाह्यो बाप दादाको भण्डारामा चाबी ताला छैन, पालो पहरा छैन। कसैले कुरेर यसलाई यति दिम्ला, यसलाई यति दिम्ला भनेर कुरेर पनि बसेको छैन। यसलाई धेरै दिन्छु, यसलाई थोरै दिन्छु पनि छैन। बाबा भन्छ मेरो भण्डार त सबै खुला छ, जसले जति चाह्यो, जहाँबाट चाह्यो त्यसरी लिन सक्छ। त्यसो भए के कमी हुन्छ? यिनै दुई कुराको कमी हुन्छ। एक, सच्चा दिल, सफा दिल होस्, चतुराई चाहिँ नगर। चतुराई तिम्रो दिलमा छ भने कतैबाट पनि तिमीलाई केही न त ठुलो बडोको, न त बाप दादाको, न त ब्राह्मण परिवारको, तिमीलाई जति मिल्नु पर्ने हो त्यति सहयोग मिल्न सक्दैन। तर तिम्रो दिल सच्चा छ, साफ दिल छ भने बाबा भन्छ ठुलो बडोको पनि तिमीलाई मिल्यो, ब्राह्मण परिवारको पनि साथ सहयोग मिल्यो, र बाबा त हमेसा दाता नै हुनुहुन्छ, बाबाको त उसलाई मिल्छ नै मिल्छ। त्यसकारण बाबाले भन्नुभयो सच्चा दिल राख, सफा दिल होस्, चतुराई नगर। चतुराई धेरैले गर्छन्, बाबालाई थाहा छ। बच्चाहरूले धेरै के गर्छन् रे? धेरै बच्चाहरूले चतुराई गर्छन्, भिन्न भिन्न प्रकारको चतुराई गर्छन्। त्यसैले सफा दिल, सच्चा दिल अनि बुद्धिको लाइन सदा चेक गर, क्लियर छ, क्लिन छ। आजकलको साइन्सका साधनहरू पनि देख्छौ नि, अलिकति पनि हलचलले स्पष्ट हुन सक्दैन। त्यसैले यो अवश्य गर, सच्चा दिल, साफ दिल, लाइन क्लियर होस्। साइन्सको पनि यो छ। जस्तो अहिले त सबैलाई थाहा छ कि केही समय पहिला हामीले टेलिभिजन हेर्न पर्यो भने घर घरमा भित्र टेलिभिजन हुन्थ्यो, टिभी हुन्थ्यो, माथि छतमा के लाग्थ्यो? एन्टिना लाग्थ्यो। कहिलेकाहीँ हेर्दाखेरि एकदम सफा स्क्रिनमा देखिन सक्थ्यो, कहिलेकाहीँ फेरि एकदम झिरझिर झिरझिर आउँथ्यो। क्लियर सफा हुन सकेन भने दौड्दै गएर एउटा के गर्थ्यो, छतमा पुग्थ्यो अनि एन्टिनालाई घुमाउँथ्यो अनि माथिबाट चिच्याउँथ्यो, आयो भयो भनेर चिच्याउँथ्यो। तलकोले फेरि भयो भने भयो भनेर चिच्याउने, माथिकोले मिलाउने, तलकोले आवाज दिने, ठिक छ क्लियर छ भने ठिक छ, छैन भने भएको छैन भने पनि उसले फेरि के गर्थ्यो, चारैतिर घुमाएर मिलाउँथ्यो। हो, सबैले गरे नि, हरेकको घरमा यो पहिला हुन्थ्यो। त्यस्तै बाबाले भन्छ यहाँ पनि बाबाको हर चिज क्लिन र क्लियरसँग तिमीले पाउनको लागि, सबै अधिकार लिनको लागि तिम्रो एन्टिना पनि बाबातर्फ एकदम के हुनु पर्यो, सफा, स्वच्छ, क्लिन र क्लियर हुनु पर्यो। नै भने त कति बेला जस्तो धलमल भयो भने, झिलमिल भयो भने स्पष्ट देखिएन भने के हो के हो त्यहाँ बुझ्नै सकिँदैन। त्यस्तै बाबाको शक्तिको पनि तिमीले स्पष्टसँग महसुस गर्न, लिन, उठाउन सक्दैनौ यदि तिम्रो दिल सच्चा छैन, साफ छैन, लाइन क्लियर छैन भने। अलिकति पनि हलचलले स्पष्ट हुन दिँदैन। त्यसैले यो अवश्य गर। विशेष कुरा यस सिजनको लास्ट टर्न हो नि, त्यसैले बताइरहेको छु, डबल विदेशीहरूको लागि मात्र होइन, सबैको लागि हो। लास्ट टर्नमा तिमीहरू सामुन्ने बसेका छौ, त्यसैले तिमीहरूले नै भन्नुपर्छ, बाप दादाले देखिरहनु भएको छ एक संस्कार वा स्वभाव भन। स्वभाव त हरेकको आफ्नो हुन्छ, तर सर्वको स्नेही र सर्वको कुरामा सम्बन्धमा सफल, मनसामा विजयी र वाणीमा मधुरता तब आउन सक्छ जब इजी स्वभाव हुन्छ, लापरवाह स्वभाव होइन। स्वभावलाई पनि हामीले कस्तो बनाउनु पर्यो रे? इजी, सहज, सरल बनाउनु पर्यो, लापरवाह होइन। लापरवाही अलग चिज हो, इजी नेचर त्यसलाई भनिन्छ जस्तो समय, जस्तो व्यक्ति, जस्तो परिस्थिति, त्यसलाई चिनेर आफूलाई इजी बनाइदिनु। इजी अर्थात् मिलनसार, टाइट नेचर धेरै टु मच अफिसियल होइन। अफिसियल रहनु राम्रो हो, तर टु मच अफिसियल होइन। र समयमा जब समय यस्तो हुन्छ त्यति बेला यदि कुनै अफिसियल बन्छ भने त्यो गुणको सट्टा उसको विशेषता त्यति बेला लाग्दैन। अफिसियल हुने बेला के गर, अफिसियल पनि हौ, तर ठिक्क बाबा भन्छ, तर संस्कारलाई यति सरल बनाइदेऊ, यति इजी बनाइदेऊ कि हरेकसँग तिमी के गर्न सक, मिल्न सक्छ। एकदम मिलनसार स्वभाव। मिलनसार स्वभाव छ भने ऊ जहाँ गए पनि, जुन ठाउँमा गए पनि, जससँग पनि के हुन सक्छ, एडजस्ट हुन सक्छ, मिल्न सक्छ। तर संस्कार एकदम रिजर्भ, कसैसँग बोल्न पनि नबोल्ने, कसैसँग सम्पर्क सम्बन्धमा पनि नआउने, एकदम रिजर्भ छ भने उसँग गएर फेरि बोल्न पनि सबैलाई के हुन्छ, 10 पटक सोच्नुपर्ने हुन्छ। हो, रिजर्भ रहनु ठिक हो, तर यति रिजर्भ पनि टु मच रिजर्भ पनि नहौ कि बाबाले भन्नुभयो तिम्रो त्यो गुण र विशेषतालाई फेरि त्यो विशेषता नै नबनोस्। अफिसियल बन्छ भने त्यो गुणको सट्टा उसको विशेषता त्यति बेला लाग्दैन। आफूलाई मोल्ड गर्न सिक, मिलनसार हुन सिक। बडाहरूसँग ठुलै बनेर चल, सानासँग सानै बनेर चल, साथीहरूसँग साथी नै बनेर चल, ठुला बडासँग सम्मानपूर्वक चल। फेरि ठुला बडासँग ठुलै बन भनेर म पनि ऊ बराबर नै हुँ भन्ने होइन। बाबा भन्छ के गर, ठुलो त बन, तर के होस्, ठुलोको प्रति रेस्पेक्ट होस्, सम्मान होस्। इजी मोल्ड गर्न छ, मोल्ड गर्न सक। शरीर पनि इजी राख्छौ भने जहाँ चाहे त्यहाँ मोडिन्छ र टाइट भएमा मोडिन सक्दैन। शरीर पनि एक्सर्साइज राम्रोसँग गरेको छ, शरीरमा लचकता छ भने जता चाहे त्यतै मोडिन सक्छ। त बाबाले चाहिँ यदि एक्सर्साइज छैन, राम्रोसँग लचकता शरीरमा छैन भने मोड्न चाह्यो भने पनि मोडिँदैन। त्यसै गरी आफ्नो संस्कारलाई पनि यति लचकता बनाऊ कि हर ठाउँमा हरेक सङ्गतिमा एडजस्ट भएर चल्न सिक। लापरवाही पनि होइन, इजी भएमा जहाँ चाह्यो त्यहाँ इजी बन, लापरवाह नबन। यस्तो होइन बाप दादाले भन्नुभयो नि इजी हौ अनि इजी बन्यौ, यस्तो नगर्नु। इजी नेचर अर्थात् जस्तो समय त्यस्तै आफ्नो स्वरूप बनाउन सक्ने हौ। अच्छा, डबल विदेशीहरूलाई राम्रो चान्स मिलेको छ। सबैलाई ड्रिल याद छ कि बिर्सियो? बाबाले फेरि सोध्नुभयो, सबैलाई ड्रिल याद छ कि बिर्सियो? सुरुमै बाबाले भन्नुभयो यो 5 सेकेन्ड निकालेर भए पनि यो अभ्यास गर, याद छ कि बिर्स्यौ? अहिले तुरुन्तै सबैले यो ड्रिल गर र चक्कर लगाऊ। अच्छा, चारैतिरका सर्वश्रेष्ठ आत्माहरूलाई, चारैतिरबाट सदा याद प्यार समाचार पठाउनेहरूलाई, धेरै राम्रा भिन्न भिन्न सम्बन्धले स्नेहका पत्र र आफ्नो हालचाल लेखेका छन्। सेवा समाचार, उमङ्ग, प्लान धेरै राम्रा राम्रा लेखेका छन्, जुन बाप दादालाई मिलि नै सक्यो, जुन प्यारले मेहनतले लेखेका छन्। त्यसैले जसले पनि लेखेका छन् उनीहरू हरेकले आफ्नो नाम सहित बाप दादाको दिलारामको दिलको याद प्यार स्वीकार गर। बच्चाहरूको प्यार बाबासँग र त्यो भन्दा पदम गुणा बाबाको बच्चाहरूसँग प्यार छ र सदा अमर छ। स्नेही प्यारा बच्चाहरू न बाबासँग अलग हुन सक्छन् न बाबा बच्चाहरूसँग अलग हुन सक्नुहुन्छ। साथै हुनुहुन्छ, साथै रहनुहुन्छ। चारैतिरका सदा स्वयंलाई बाबा समान बनाउने, सदा बाबाको नयनमा, दिलमा, मस्तकमा समीप रहने, सदा एक बाबाको संसारमा रहने, सदा हर कदममा बाप दादालाई फलो गर्ने, सदा विजयी थियौँ, विजयी हौँ र विजयी रहनेछौँ, यस्तो निश्चय र नशामा रहने यस्ता अति श्रेष्ठ सिकिलधे अति प्रिय सर्व बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। यो छ आजको वरदान। हर सेकेन्डको हर संकल्पको महत्वलाई जानेर, हर सेकेन्डको हर संकल्पको महत्वलाई जानेर जम्माको खाता भरपूर बनाउने समर्थ आत्मा भव। जम्माको खाता भरपूर बनाउने समर्थ आत्मा भव। हर सेकेन्डको हर संकल्पको महत्वलाई जानेर जम्माको खाता भरपूर बनाउने समर्थ आत्मा भव। स्पष्टीकरणमा छ, संगम युगमा अविनाशी बाबाद्वारा हर पल अविनाशी प्राप्तिहरू हुन्छन्। सारा कल्पमा यस्तो भाग्य प्राप्त गर्ने एउटै समय हो। त्यसैले तिम्रो स्लोगन छ, अहिले नभए कहिल्यै हुँदैन। जति पनि श्रेष्ठ कार्य गर्नु छ त्यो अहिले गर्नु छ। यदि स्मृतिले कहिल्यै पनि समय, संकल्प वा कर्म व्यर्थ गुमाउने छैनौ। समर्थ संकल्पले जम्माको खाता भरपूर हुन्छ र आत्मा समर्थ बन्नेछ। वरदान फेरि एकपटक, हर सेकेन्डको हर संकल्पको महत्वलाई जानेर जम्माको खाता भरपूर बनाउने समर्थ आत्मा भव। संगम युगमा अविनाशी बाबाद्वारा हरपल अविनाशी प्राप्ति हुन्छन्। सारा कल्पमा यस्तो भाग्य प्राप्त गर्ने एउटै समय हो। त्यसैले तिम्रो स्लोगन छ, अहिले नभए कहिल्यै पनि हुन सक्दैन, हुँदैन। जति पनि श्रेष्ठ कार्य गर्नु छ त्यो अहिले गर्नु छ। यस स्मृतिले कहिल्यै पनि समय, संकल्प वा कर्म व्यर्थ गुमाउने छैनौ। समर्थ संकल्पले जमाको खाता भरपूर हुन्छ र आत्मा समर्थ बन्नेछ। स्लोगन, हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। हर बोली हर कर्मको अलौकिकता नै पवित्रता हो। साधारणतालाई अलौकिकतामा परिवर्तन गरिदेऊ। आज विशेष गरेर बाबाले भन्नुभयो, मनलाई दुरुस्त राख्नको लागि, स्वस्थ राख्नको लागि, स्वच्छ राख्नको लागि बीच बीचमा 5 सेकेन्ड भएर पनि निकालेर के गर, मनको एक्सर्साइज गर। ओम शान्ति।